हर्क साम्पाङका सपोर्टरज्यूहरू कान खोलेर सुन्नुहोस्। हर्कवादको राष्ट्रिय आवाजलाई लोकल हल्ला बनाउने ठुलो षड्यन्त्र हुँदैछ यहाँ। अब हर्क साम्पाङलाई तपाईँ कोशी अञ्चलमा पूर्वमा एकदम स्ट्रङ हुनुहुन्छ, तपाईँले धेरै जातीय भोट पाउनु भएको छ, पश्चिमतिर नआउनुहोस्, तपाईँ डुब्नुहुन्छ, खतम हुनुहुन्छ भनेर केही सोसियल मिडिया कर्मीहरूले भनिरहेका छन्। जब पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्छु भनेर निस्किएका थिए, यदि उसलाई हामीले तिमी गोर्खा छोडेर काठमाडौँ नजाऊ, पूर्वको धरानमा गएर बाइसे राज्यलाई नहान भनेको भए आजको यो सिङ्गो नेपाल तपाईँ हामीले देख्ने थिएनौँ। श्रम संस्कृति पार्टीको घोषणापत्रको एजेन्डाहरू अनिवार्य सैनिक तालिम र 3 दिने शिक्षालाई जनता माझ डर, त्रास र भ्रमको रूपमा फैलाउने काम केही सोसियल मिडिया कर्मीहरूले गर्दैछ यहाँ। त्यही भएर आजको भिडियोमा दुईटा कुराहरू, हर्कवादको राष्ट्रिय आवाजलाई कसरी लोकल हल्ला बनाउने षड्यन्त्र भइरहेको छ अनि श्रम संस्कृति पार्टीको घोषणा पत्रको एजेन्डाहरू अनिवार्य सैनिक तालिम र 3 दिने शिक्षालाई कसरी भ्रमको रूपमा फैलाउने प्रयास भइरहेको छ, आखिरमा यो एजेन्डाहरू के हो, त्यो सबै कुराहरू म यस भिडियोमा तपाईँलाई छर्लङ्ग पारिदिनेछु। अब अगाडि हेर्दै जाउँ के हुन्छ। नम्बर 1, हर्कवादको राष्ट्रिय एकीकरण र भिजनमा षड्यन्त्र। अब हर्क साम्पाङलाई तिमी कोशीमा एकदम स्ट्रङ छौ, त्यही भएर कोशीमै फोकस गर, तिम्रो जातीय भोटले तिमी त्यहाँ जित, राम्रो गर, पश्चिमतिर नआऊ, देशभरि नजाऊ भनेर भन्नुको अर्थ यो हुन्छ कि उसलाई कोशी अञ्चलमै अथवा पूर्वमै लोकलाइज गर्ने प्रयास गरिएको छ। यदि त्यस्तै हो भने जस्तै बालेन शाहलाई तपाईँ काठमाडौँमा मात्रै सीमित रहनु, अनि रवि लामिछानेलाई तपाईँ चितवनतिर मात्रै सीमित रहनु, कुलमान घिसिङलाई तपाईँ पोखरातिर सीमित रहनु भनेर कहिले भन्नुभएको छ? किन हर्क साम्पाङलाई मात्र तपाईँ भनिरहनु भएको छ? हर्कवाद एउटा व्यक्ति होइन, यो एउटा सिस्टम हो। अनि राष्ट्रिय एकीकरणको आवाज कुनै भूगोलमा कैद अथवा सीमित कहिले पनि हुँदैन। हर्कवाद सिस्टम भनेको जहाँ जात र धर्म भन्दा श्रम जहिले पनि माथि हुन्छ। अनि मैले अघि नै पृथ्वीनारायण शाहको एक्जाम्पल दिइसके, राष्ट्रिय एकताको राष्ट्रवादको अभियानलाई भूगोलमा सीमित राख्न सकिँदैन अनि हुँदैन, त्यो इतिहासले पनि देखाउँछ। नम्बर 2, अनिवार्य सैनिक तालिम र 3 दिने शिक्षाको गलत प्रचार प्रसार। दर्शक, यो कुनै नयाँ कुरा होइन। धेरै विकसित देशहरूले आफ्ना देशका नागरिकहरू, स्पेसिफिकली छोरा मान्छेहरू 18 वर्ष पुरा भइसकेपछि जो सकुशल छ, फिट टु फाइट छ, ट्रेनिङ गर्न सक्छ, उनीहरूलाई 6 महिनाको सैनिक तालिम दिने। That is it for their life. अनि उनीहरूले कहिले पनि आर्मी जोइन गर्नुपर्छ भन्ने छैन। अब अनिवार्य सैनिक तालिमले तपाईँलाई के कुरा सिकाउँछ? फर्स्ट थिङ, डिसिप्लिन, अनुशासन। तपाईँ खाने, बस्ने, लाउने, सुत्नेदेखि लिएर अरूसँग कसरी व्यवहार गर्ने, बोल्ने, अरूलाई रेस्पेक्ट कसरी गर्ने, रेस्पेक्ट कसरी लिने, सबै डिसिप्लिन तपाईँलाई 6 महिनाको आर्मी ट्रेनिङले सिकाउँछ। अनि अर्को कुरा dignity, do the right thing. जहिले पनि साँचो कानुन बमोजिम काम गर्नु, अरूलाई कहिले पनि दुःख नदिनु भन्ने कुरा तपाईँलाई सैनिक तालिमले सिकाउँछ। अनि फेरि नेपाल भनेको भुइँचालो, बाढी पहिरो जस्तो प्राकृतिक प्रकोपहरूले सताइराख्ने देशमा एसियामा त नम्बर 1 मै पर्छ। जब नेपाललाई ठुलो भुइँचालो र बाढी पहिरो जस्तो प्रकोपले हान्छ नि, त्यतिखेर अहिले भएको सैनिकले पुग्दैन। नेपाललाई फिट टु फाइट जनमानसको आवश्यकता पर्छ, जो चाहिँ तुरुन्त डिप्लोय हुन सक्छ, तातो चिसोमा बाँच्न सक्छ, 2 दिन नखाए पनि बाँच्न सक्छ, अनि फसेका ट्र्याप भएका मान्छेहरूलाई तुरुन्त ज्यान बचाउन सक्छ। के तपाईँ त्यस्तो फिट टु फाइट मान्छे बन्न चाहनुहुन्छ? अनि परिआएको खण्डमा देशको लागि बन्दुक उठाउन पनि तपाईँ तयार हुनुहुन्छ? अब कुरा गरौँ 3 दिने शिक्षाको गलत प्रचार। यहाँ केही सोसियल मिडिया कर्मीले के भनिरहेका छन् भने हर्क साम्पाङले 3 दिन पढाउने 4 दिन काम गराउने प्रणाली ल्याउन लागेको छ, जसले गर्दाखेरि बालबालिकाले 4 दिन काम गर्नुपर्नेछ हप्तामा भनेर। तपाईँ 100% गलत, किनभने अहिले पनि नेपालमा हप्ताको 7 दिन पढाइ हुँदैन। त्यही भएर हर्क साम्पाङले 3 दिन पढायो भने 2 दिन चाहिँ तपाईँले ल्याबमा प्र्याक्टिकल्ली ह्यान्ड्स अन गर्न पाउनुहुनेछ, कामहरू सिक्न पाउनुहुनेछ, ताकि गैँती र बेल्चा बोकेर श्रम गर्न जाने होइन, तपाईँको पढाइसँग रिलेटेड कुराहरूमा तपाईँ प्र्याक्टिस गर्न पाउनुहुनेछ। त्यसमा विद्यार्थीहरूले एप्रेन्टिससिप एजुकेसन पाउँछ, जस्तै प्लम्बिङ, इलेक्ट्रिसियन, टेक्निसियन अनि एग्रिकल्चरका कुराहरू सिक्ने मौका पाउँछ। किताब घोकाउने होइन, प्र्याक्टिकल लर्निङबाट स्टुडेन्टहरूलाई प्रोजेक्ट भनेको के हो, टिमवर्क भनेको के हो, कसरी मिलेर काम गर्नुपर्छ आदि इत्यादि कुराहरू चाहिँ प्र्याक्टिकल क्लासबाट उनीहरूले सिक्न पाउँछ। संसारका धेरै विकसित देशहरू जर्मनी, फिनल्यान्ड, स्विजरल्यान्ड, जापान आदि जस्ता देशहरूमा यो ड्युल एजुकेसन प्रणाली लागू भइसक्यो।
छ। अब स्विजरल्यान्ड जस्तो देशमा त यो प्लम्बिङ, कार्पेन्टर, मिस्त्रीको कामहरू स्टुडेन्टहरूले सम्मानको साथमा सिकिरहेको हुन्छ। हामीले नेपालमा किन नगर्ने? जापानमा हेर्नुहोस्, बच्चाहरूलाई सानैदेखि आफ्नो क्लासरुम, आफ्नो स्कुल वरिपरि आफैले सफा गर्न लाउँछन् हप्ताको एक दिन। त्यही भएर उनीहरूको दिमागमा श्रम के हो त्यसको महत्त्व बुझेको हुन्छ। जापान सहर कति सफा छ। यसमा हर्क साम्पाङको भिजन के देखिन्छ भने डिग्री सर्टिफिकेटले देश बन्दैन, सिप र मेहनतले देश बन्छ। हेर्नुहोस्, नेपालमा 70 अरब भन्दा बढीको त चामल मात्रै विदेशबाट आउँछ। तपाईँ आफै एकचोटि सोच्नुहोस्, हामीले चामल मात्रै नेपालमा उत्पादन गर्न सक्यौँ भने वर्षको 70 अरब हाम्रै हात लाग्छ। अनि टोटल खानेकुरा त 100 अरबभन्दा बढीको आउँछ नेपालमा विदेशबाट। अब हामी तपाईँ मिलेर आफ्नै देशमा कृषिको विकास गरेर उब्जनी गर्न सक्यो भने तपाईँ हामीकै हातमा 100 अरबभन्दा बढी पैसा पर्छ। अब त्यो कसरी सम्भव छ त? यसरी डिग्री सर्टिफिकेट मात्रै हातमा लिएर त्यो सम्भव छैन। तपाईँ हामीले हप्ताको 2 दिन 3 दिन फिल्डमा गएर प्र्याक्टिकल्ली बुझ्नै पर्ने हुन्छ कृषि उत्पादन कसरी गर्ने भन्ने कुरा। दर्शकवृन्द, तपाईँ आफैले आफैलाई एउटा प्रश्न गर्नुहोस्, तपाईँ हातमा डिग्री बोकेको बेरोजगारी बन्न चाहनुहुन्छ कि हातमा सिप लिएर आफै आत्मनिर्भर भएको युवा युवती बन्न चाहनुहुन्छ? डिसिप्लिन अथवा अनुशासनले तपाईँलाई आत्मनिर्भर भएर जीवनमा अघि बढ्न सिकाउँछ। अनि तपाईँ जस्तै आत्मनिर्भर युवा युवती भनेको नै राष्ट्र निर्माणको आधार हो। अब तपाईँ नै भन्नुहोस् कि हर्क साम्पाङको यो राष्ट्रवाद अभियान गलत हो कि हामी परिवर्तनसँग डराइरहेका छौँ? प्लिज कमेन्ट एन्ड सेयर गर्नुहोला अनि यो परिवर्तनको यात्रामा तपाईँ हामी सँगै अगाडि बढौँ। आशा छ यो भिडियो हेरेर तपाईँले मनोरञ्जन लिनुभयो होला। यस्तै मनोरञ्जनपूर्ण इन्फर्मेटिभ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। हजुरको दिन शुभ रहोस्। I hope to see you next video. हस्।